बधाई पाउनको लागि कतिको मेहनत गर्नु पर्यो हजुरलाई?
अब घरमा नबस्नु, जा पढ्न भनेर मनले भन्यो, गएँ पढ्नु।
कसैले भन्नुभयो होइन छोराछोरी?
होइन, म आफैले हो।
गाह्रो विषय कुन लाग्थ्यो आमालाई?
गाह्रो विज्ञान र सोसल
मैले अघि डाँडाले मेरा साथीहरू मरिसके, मेरो उमेरका साथीहरू भन्ने कुराहरू पनि सुने होइन।
हो।
जसले साथी पास भएपछि त मतलबै छैन भने।
साथी भने चाहिँ फोन गर्नु पऱ्यो नि त गाउँबाट नि। हामीले त पढ्न छोड्यौँ आमा, तपाईँले त पास हुनुभयो भनेर फोन गर्नु पऱ्यो नि त मलाई। उनीहरूलाई खुसी भएको भएदेखि त्यो बिखुसी भएर त फोन गरेन।
त्यही त।
खुसी हुने जतिले सबैले फोन गरिहाले। अब 15 वर्षसम्म त भाइ बहिनी हुर्काउनु पऱ्यो माइतमा। 5वटा भाइ बहिनी हुर्काएँ त्यहाँबाट, अनि 15 वर्षमा बिहा गरेपछि अरे बच्चा बच्ची भइहाल्यो, अनि हुर्काउनु परिहाल्यो।
त्यसपछि पछि चाहिँ पढ्ने उमेर अहिले आएर उमेर जुर्यो भनौँ, नाति नातिना पाएपछि बल्ल उमेर जुर्यो भनौँ अब होइन।
अनि ठुला ठुला भएर दर्ग दिशा लागेँ, अनि अलि फुर्सद पाएँ।
हजुर, उहाँलाई चाहिँ
मर्ने बेलामा हरियो काँक्रो भन्यौँ, हामीले पढेनौँ भन्दा उनी कोही। अहिले त मैले गर्दा सबैलाई मौका मिल्यो।
एउटा इन्सपिरेसन, एउटा उदाहरणको स्रोत बन्नु भएको छ हजुर। खतरा इङ्ग्लिस हानिदिनुहुन्छ क्या आमाले?
इङ्ग्लिस त अनि मात्र बनाउनु पर्दैन, लेख्न सजिलो हुन्छ नि इङ्ग्लिसको त।
लेख्न सजिलो लाग्छ इङ्ग्लिस, अनि म्याथ
इङ्ग्लिस चाहिँ सजिलो हुन्छ, लेख्न चाहिँ सजिलो। म्याथ पनि लेखेँ,
लेख्न हिसाब गर्न सजिलो लाग्छ।
सजिलो लाग्छ।
वाउ। अनि
तिले काम गरेन, पढेर दिन बाबा त फर्स्ट भइहाल्थ्यो नि। होमवर्क गर्नु परेन, बिहान बेलुकै बाहिरै ननिस्किकन घातै गरेर घातै गरेर मात्र दिएको मैले त एसएलसी त।
होमवर्क पनि गर्नुहुन्थ्यो? हजुर, होमवर्क गर्नुहुन्थ्यो सबैजना तपाईँ नै।
कोही झ्यालबाट, कोही दैलोबाट, कोही उहीँ अगाडि लेखेकै ठाउँमा गएर लेख्नु है आमा भन्थे, लेखेकै ठाउँमा गएर नि इन्टरभ्यू लिन्थे, कोही झ्यालबाट लिन्थे, कोही ढोकाबाट लिन्थे।
हजुर,
ढोकाबाट निस्किँदा नि गेटबाट निस्किँदा नि इन्टरभ्यू लियो है।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। र पक्कै एसईको नतिजा चाहिँ प्रकाशित भएको छ र पक्कै चौतर्फी यसको चर्चा पनि छ। कति व्यक्तित्वहरूले चाहिँ आफ्नो उमेरलाई ख्याल नगरिकन, वर्षलाई ख्याल नगरिकन चाहिँ एसईको परीक्षा दिएर उत्तीर्ण भएको समाचारहरू त तपाईँले प्राप्त गरिसक्नु भएको छ। यसै क्रममा आज हामीसँग एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ योगमाया कार्की र उहाँको उमेर 69 वर्ष पुगिसकेको छ, तर उहाँले एसईको अहिले इक्जाम दिएर रिजल्टमा पास पनि भइसक्नु भएको छ D+ का साथ। उहाँलाई हामीले बधाई ज्ञापन गर्दै उहाँको केही कुराहरू हामी सुनेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद नानीलाई, सन्चै छु।
सन्चै हुनुहुन्छ? बधाई पाएको पाए पाएको पाए हुनुहुन्छ।
पाएको पाइ।
यो बधाई पाउनको लागि कतिको मेहनत गर्नु पर्यो हजुरलाई?
अब बधाई भनेपछि धन्यवाद गर्नु पऱ्यो मैले।
हजुर,
अब बोल्नलाई के छ र, बोल्छु नि बिस्तारै।
मेहनत चाहिँ अब यो एसईको लागि चाहिँ धेरै मेहनत गर्नुभयो होला होइन?
गर्नु पऱ्यो नि, मिहिनेत गर्नु पऱ्यो नि।
हजुर, सुरुवातबाट जाउँ न, अब कतिको तपाईँलाई कसरी इच्छा जाग्यो मैले पनि एसएलसी दिन्छु, म पनि एसईसीको परीक्षामा भाग हुन्छु भन्ने कसरी? अब पासको कुरा त पछि ल हामी पढेपछि हुम्ला भन्ने सोच हुन्छ, तर अब जसरी हामी स्टार्टिङमा अब पढ्न जान्छु, म पढ्छु अब भन्ने चाहिँ कसरी भयो तपाईँलाई?
अब घरमा नबस्नु, जा पढ्न भनेर मनले भन्यो, गएँ पढ्नु।
कसैले भन्नुभयो होइन छोराछोरी?
होइन, म आफैले हो।
हजुर, जान्छु पढ्न भनेर। प्रौढ शिक्षा आउँथ्यो या तपाईँले अरू पढ्दै आउनु भएको थियो 5 क्लास 6 क्लास?
घर बसेर के हो, घरमा गाउँमा पढेँ नि 4 वर्ष पढो शिक्षा पढेको हो, स्कुल पढाइ होइन, पढो शिक्षा 4 वर्ष पढेँ।
ए प्रौढ शिक्षा पढेर अनि तपाईँ हजुर
अब छोराहरूले सबैले छोडेर हिँडे, अब एक्लै भइयो, अनि आफ्नो खुसीले पढ्न गइयो नि। अब हुर्काइसकेपछि छोराछोरी नहुर्काउन्जेल पढ्न पाइएन, हुर्किएर आफ्नो आफ्नो तरतिब भएपछि अनि पढ्न लाग्यो कि।
सबै पढ्ने इच्छा चाहिँ पूर्ण भएको छ त्यसो भए।
इच्छा त मलाई बच्चैदेखि भएको हो, पढ्नलाई नै वातावरणले दिएन।
बिहे चाँडै गर्नुभयो क्या कि
15 वर्षमा बिहा गरेको।
त्यही भएर रोकिए जस्तो छ।
अब 15 वर्षसम्म त भाइ बहिनी हुर्काउनु पऱ्यो माइतमा। 5वटा भाइ बहिनी हुर्काएँ त्यहाँबाट, अनि 15 वर्षमा बिहा गरेपछि अरे बच्चा बच्ची भइहाल्यो, अनि हुर्काउनु परिहाल्यो।
त्यसपछि पछि चाहिँ पढ्ने उमेर अहिले आएर उमेर जुर्यो भनौँ, नाति नातिना पाएपछि बल्ल उमेर जुर्यो भनौँ अब होइन।
अनि ठुला ठुला भएर दर्ग दिशा लागेँ, अनि अलि फुर्सद पाएँ।
हजुर, फुर्सद पढिदिएको आमाले।
फुर्सद पाएपछि हिँडेँ।
ओके, जस्तो अब सुरुमा पढ्न स्कुलमा जाँदा
अब चाहिँ म फुर्सद पाएँ, अब नाति नातिना पनि हेर्दै गर, बिहान बेलुका मात्रै हेर्छु भनेर अनि हिँडेँ पढ्नु।
ए हस्, अनि हजुर क्लास जानुहुन्थ्यो होला, सँगसँगै अरू साथीहरू पनि जानुहुन्थ्यो होला तपाईँसँग, उहाँहरूले पनि तपाईँसँग दिनुभयो कि एसएलसी दिनु भएन?
दिएँ नि अहिले सबैले म भएकोसँग।
ए हजुर सँगसँगै कतिजनाले दिनुभयो?
कति थिए
हजुरकै उमेरका हुनुहुन्थ्यो कि तपाईँ मात्र?
होइन, सबैभन्दा जेठी चाहिँ म अहिले।
हजुर, अनि हजुरभन्दा कम उमेरका चाहिँ हुनुहुन्थ्यो
कम उमेरको यस्तै नै।
हामी जस्तै?
ए, हामी जस्तै चाहिँ हुनुहुन्थ्यो, तपाईँको उमेरका चाहिँ हुनुहुन्थ्यो।
मेरो उमेरको थिएनन्, कोही 40 वर्षको, कोही 50 वर्षका, कोही 30 वर्षका, सबै पास भए।
हजुर, पास हुनुभयो? तपाईँसँग सबै लक लाग्दो रहेछ कि क्या हो?
सबै। अहिले त मैले गर्दा सबैलाई मौका मिल्यो।
एउटा इन्सपिरेसन, एउटा उदाहरणको स्रोत बन्नु भएको छ हजुर।
उनीहरूलाई सबैलाई मौका मिल्यो, नानीहरूले गरी खाउन् भनेर मैले हौसला बनाइदिएको नि हो, चढाइदिएको नि हो।
कतिवटा विषय तपाईँले पढ्नु पर्थ्यो, सबैभन्दा गाह्रो विषय कुन लाग्थ्यो आमालाई?
गाह्रो विज्ञान र सोसल।
गणित इङ्ग्लिस लागेन?
गणेश इङ्ग्लिस त खै राम्रै लेखेको थियो, अब कस्तो लाग्यो लागेन हेरेको छैन त्यो चाहिँ।
गाह्रो तपाईँलाई गणित इङ्ग्लिस भन्दा विज्ञान र सोसल लाग्यो। खतरा इङ्ग्लिस हानिदिनुहुन्छ क्या आमाले?
इङ्ग्लिस त अनि मात्र बनाउनु पर्दैन, लेख्न सजिलो हुन्छ नि इङ्ग्लिसको त।
लेख्न सजिलो लाग्छ इङ्ग्लिस।
इङ्ग्लिस चाहिँ सजिलो हुन्छ, लेख्न चाहिँ सजिलो।
अनि म्याथ
म्याथ पनि लेखेँ,
लेख्न हिसाब गर्न सजिलो लाग्छ।
सजिलो लाग्छ।
वाउ। अनि नेपाली?
नेपाली पनि सजिलो हुन्छ, एउटा दुईवटा मात्रा बिग्रियो भने बिग्रिन्छ नि त, नेपालीमा त मात्रा घुमाउनु पऱ्यो नि त।
कति बजेसम्म पढ्नुहुन्थ्यो?
पढ्नु त बिहान 10 बजे गएर हाजिर भएपछि 3 बजेसम्म, 3:30सम्म।
पढ्नुहुन्थ्यो। अनि यहाँ घरमा आएर पढ्नुहुन्थ्यो कि नै?
अनि घरमा आएर त होमवर्क गर्नु परेन। बिहान बेलुकै बाहिरै ननिस्किकन घातै गरेर घातै गरेर मात्र दिएको मैले त एसएलसी त।
होमवर्क पनि गर्नुहुन्थ्यो? हजुर, होमवर्क गर्नुहुन्थ्यो। हजुर, जस्तो अझै आमाले पढ्न पाउनु भएन, हजुरको बुहारी हुनुहुँदो रहेछ, बुहारीसँग कुरा गरेको थिएँ मैले अघि, गर्दा आमाले त्यति राम्रोसँग पढ्न पाउनु भएन, 3 महिना मात्रै पढेर आमाले D+ ल्याउनु भएको हो भन्ने खालको कुरा गर्नुभयो त धेरै पढ्न पाउनु भएन अरे हजुरले।
अझ एसएलसी दिने बेलामा अनि बिरामी भएँ नि त, अनि बिरामी भएँ नि त, गोडो भाँचियो, 3 महिना थलो पऱ्यो, 3 महिना ज्वरो आयो, उता जेठाजु मरे, जुठो बार्नु पऱ्यो, अनि शक्तिले काम गरेन।
त्यही त बिरामी भएको कारणले। हजुर।
पढेर दिन बाबा त फर्स्ट भइहाल्थ्यो नि, राम्रो आउँथ्यो।
अझै राम्रो आउँथ्यो होला होइन नम्बर? होइन, राम्रो आएको छ, सबैको लागि उदाहरण बन्नु भएको छ होइन। अब
भयो नि, अब नपढिकन गएर जाँच दिँदा पनि त्यतिको हुनु नि ठुलो कुरो हो। पढेर दिन पाए अलि कति हुन्थ्यो, अलि बुझिन्थ्यो नि त, अनि लेख्न अनि सकिन्थ्यो नि त।
अझै कति हुँदो रहेछ। एउटा सबैभन्दा गाह्रो पेपर चाहिँ कुन लागेको थियो हजुरलाई लेख्नको लागि चाहिँ? डर हुन्छ नि त एउटा यो पेपरमा चाहिँ म अलि छु नि, अलि नम्बर कमाउला कि भन्ने त भइरह होला नि।
अब त्यस्तै हो, कुनमा सजिलो कुनैमा सजिलो पनि थियो, कुनैमा गाह्रो पनि थियो।
हजुर,
अब जस्तो तस्तो हो, भ्याएसम्म लेखियो।
3 घन्टै ल्याएर लेख्नु भएको त?
म्याथमा चाहिँ 3 घन्टा थियो गएर, अरू त 2 घन्टा आधी, 2 घन्टा आधीको समय थियो होला।
जस्तो अब इक्जाम हलमा पनि तपाईँलाई हेर्ने धेरै हुनुहुन्थ्यो होला नि त तपाईँ इक्जाम दिन जाँदाखेरि होइन?
थुप्रो थुप्रो, कोही झ्यालबाट, कोही दैलोबाट, कोही उहीँ अगाडि लेखेकै ठाउँमा गएर लेख्नु है आमा भन्थे, लेखेकै ठाउँमा गएर नि इन्टरभ्यू लिन्थे, कोही झ्यालबाट लिन्थे, कोही ढोकाबाट लिन्थे, ढोकाबाट निस्किँदा नि गेटबाट निस्किँदा नि इन्टरभ्यू लियो ल्याए,
सबैजना तपाईँलाई हजुर, आमा सेलिब्रेटी भएको भए आज म पनि आइपुगेँ।
इन्टरभ्यू लिएको ल्याइ।
हजुर
अनि पछि अन्तिमको जाँच दिएर निस्किँदा चाहिँ अनि अबिर सबिर लिएर दोसल्ला लिएर बस्नुभएको रहेछ सरहरू।
हजुर, टिचरहरू हुनुहुन्थ्यो होला, सरहरूले होइन कस्तो के कस्तो खालको व्यवहार प्रतिक्रिया दिनुभएको छ?
सब उनीहरूले राम्रै व्यवहार दिनुभएको, राम्रै।
हजुर, पढाउँदाखेरि चाहिँ सबै स्कुलको विद्यार्थीलाई सरह तपाईँलाई पनि एउटा शिष्यको रूपमा हेर्नुभयो त होइन?
सरह म त एक्लै बसेँ कि के
कति रोल नम्बर चाहिँ कति थियो स्कुलमा?
खोइ कति थियो कोनि त्यो, क्या त्यो त ल्याएको छ ल्याउनु चाहिँ त्यसमै हेर्नुपर्छ कति थियो त्यसमा।
सिम्बल नम्बर नै कि स्कुलमा क्लासमा जाँदाखेरि चाहिँ यस सर भनेर उठ्नुपर्छ नि त, त्यो वाला नम्बर कति?
हो, 9 थियो होला, 9 थियो, 9 थियो होला।
ए 9 रोल नम्बर 9 थियो हजुरको त्यसो। हजुर, जस्तो अब स्कुलमा त बच्चा बच्चीहरू पनि अब भनौँ तपाईँको नाति नातिना सरहको पनि हुनुहुन्थ्यो होला नि होइन?
हो, त्यही त हो नि, पढाइ त एउटै एउटै हो नि।
हजुर, उहाँहरूलाई पनि
उठ्नु त परिहाल्थ्यो नि आफ्नो आफ्नो नाम बोलाउँदाखेरि उठ्थ्यो,
उठ्नुहुन्थ्यो। अनि कहिलेकाहीँ यस्तो हुन्छ नि, अब हामीलाई पनि कहिले लाज भन्ने कुरा हुन्छ होइन, अनि आमालाई चाहिँ लाज लागेन जिस्काउँदाखेरि कसैले जिस्काउँछन् कि भन्ने एउटा
किन लाज मलाई त जिस्काउँदैन थिए, आमा भन्थे सबैजनाले, के जिस्काउनु, सबैले माया गर्छ।
माया गर्नुहुन्थ्यो सबैले। त्यसो भए लाज भन्ने कुरा चाहिँ पर राखेर कसैले लाज आफ्नो काम गर्नको लागि या कुनै पढ्नको लागि पनि उमेरले छेक्दैन भन्ने कुरा अहिले चाहिँ आइरहेको छ।
आफ्नै छोरा
तपाईँले लाज मान्नुपर्छ भन्ने त्यो कुरा कसैलाई पनि लाग्दैन। एउटा उदाहरण तपाईँले जीवन्त उदाहरण पनि देखिसक्नु भएको छ, यो तपाईँलाई थाहा नै छ। सबैजनालाई लड्डु पनि बाँडेर आउनुभयो आज, हामीले पनि चक्लेट पनि खायो,
बाँडेर आएँ, त्यही हो लड्डु सबैलाई, सबैलाई लड्डु।
सबैलाई लड्डु बाँड्यो। हजुर,
लड्डु त्यो गाना लाग्छ भने कोही खाँदो रहेनछ, लड्डु त्यसै थियो, त्यही मैले लगाएको चक्लेट चाहिँ खायो बरु सबैले। हो
बाटी हुनुहुन्छ आमा चाहिँ। अब कलेज पढ्ने कि नपढ्ने त?
लड्डु अब के हुन्छ सरसल्लाह, मनले त पढ भन्छ, अब सरसल्लाह के हुन्छ, अब म्यामहरूले के भन्नुहुन्छ, मेरो आँखाले के भन्छ, ज्यानले के भन्छ,
कस घर सल्लाह गर्ने? हजुर, के गर्ने विचार तपाईँ अब? त्यही त, शरीरले पनि गाह्रो हुन्थ्यो होला पढ्नको लागि होइन?
शरीरले पनि गाह्रो हुन्छ, अनि त्यही मात्रै छ, पढ्न मन त छ।
मैले अघि डाँडाले मेरा साथीहरू मरिसके, मेरो उमेरका साथीहरू भन्ने कुराहरू पनि सुने होइन? जसले के हुन्छ
हो खोइ त अनि अब
फोन सोन गर्नु पर्यो होइन साथी भनेपछि त।
साथी भने त फोन गर्नु पऱ्यो नि त गाउँबाट नि।
साथी पास भएपछि त मतलबै छैन भने।
हामीले त पढ्न छोड्यौँ आमा, तपाईँले त पास हुनुभयो भनेर फोन गर्नु पऱ्यो नि त मलाई, उनीहरूलाई खुसी भएको भएदेखि।
त्यही त।
त्यो बेखुसी भएर त फोन गरेन, खुसी हुने जतिले सबैले फोन गरिहाले।
फोन गरेर कस्तो कस्तो खालको कुराहरू भन्नुभएको छ तपाईँलाई?
पास गर्नुभएछ, राम्रो गर्नुभएछ भनेका छन्, फोन गर्ने जतिले सबैले बधाई दिनुभएको छ।
हजुर।
अब कोहीले फोनै गरेका छैनन् भने।
त्यो तपाईँको एकदम झन् मिल्ने बनाउँदा साथीहरू होला नि क्या होइन आमा?
होलान् होलान्,
यसले गरी यसले पढी अन्तर्वार्ता दिएको त्यही छ।
त्यही होला।
अब चाहिँ हाम्रो केही भएन, अब हामीले पनि पढ्नु पर्दो रहेछ भन्ने भइरहेछ उहाँलाई चाहिँ।
हरियो मर्ने बेलामा हरियो काँक्रो भन्यौँ, हामीले पढेनौँ भन्दा हुन् कोही।
त्यही त, त्यस्तो त्यस्तो कुराहरू पनि आयो होला समाजबाट, गाउँतिरबाट त। अब अझै पनि हाम्रो समाजमा त्यस्तो कुराहरू आउँछ, मर्ने बेलामा हरियो काँक्रो के गर्न खोजे बुढेसकालमा होइन, यस्तो यस्तो कुराहरू पनि सुन्नु पनि भयो होला तपाईँले।
आइहाल्छ नि।
त्यस्तो सुन्दा नराम्रो लागेन?
के नसुन्नु, सुने पनि मैले चाहिँ टेरिनँ। पहेँलो खायो तिमीहरू, म हरियो खान्छु भने पढिरहेँ, जति आउँछ त्यति पढ्छु भने पढिरहेँ।
हजुर
आफूलाई पढ्न रहर लागेको थियो। आँखादेखि त अझै पनि खुट्टा टेकुन्जेल आँखा देखुन्जेलसम्म चाहिँ पढ्ने नै थिएँ।
हजुर।
आँखाले काम गरौँ भनेर ज्यानले सक्यो भने चाहिँ पढ्छु।
तपाईँलाई सबैभन्दा मनपर्ने सब्जेक्ट चाहिँ कुन?
सब्जेक्ट त अब पढ्दै जाँदा त जुन पनि राम्रै छ नि।
सबैभन्दा सजिलो लाग्ने कि?
सजिलो त इङ्ग्लिस सजिलो हो, बुझ्नलाई चाहिँ अलिक गाह्रो, लेख्नलाई त इङ्ग्लिस सजिलो।
इङ्ग्लिस एकदम सजिलो लाग्छ। मजाले सरसर्ती लेख्न, अनि लेखाइमा त्यो अक्षरहरू ह्यान्डराइटिङहरू बिग्रिने कुराहरू पनि आउँछ नि त होइन स्कुलमा त?
त्यो त एउटै बिग्रिँदैन मेरो त ह्यान्डराइटिङ।
एकदम कडा सफा एकदमसँग।
सफा हुन्छ मेरो त ह्यान्डराइटिङ।
कहिलेकाहीँ यस्तो।
बरु नेपालीमा चाहिँ बिग्रिन्छन्, यस्ता मादर लाउन चाहिँ इङ्ग्लिसमा चाहिँ बिग्रिँदैन, बिग्रिँदैन।
हजुर, इङ्ग्लिसमा त इङ्ग्लिसमा बिग्रिँदैन। अब इङ्ग्लिसमा चाहिँ आमालाई अब कतै इङ्ग्लिस कलेजतिर हाल्नु मन लाग्यो पढाउन चाहिँ, अब
खोइ अब अर्थ लाउन सकिँदैन, केमा हो सल्लाह कस्तो दिन्छन् म्यामहरूले।
एन्सर लेख्न चाहिँ आउँछ, त्यसको अर्थ चाहिँ अलि गाह्रो हुन्छ।
अर्थ चाहिँ गाह्रो हुन्छ, लेख्न मात्रै आएर भएन, अलिअलि बुझ्नु नि पऱ्यो।
हजुर।
अक्षर त चिन्छु, लेख्न नि लेख्छु, अब
हजुर, यसको यो भन्ने थाहा छ अब, अनि त्यसको यो एन्सर भन्ने थाहा छ, त्यो अर्थ चाहिँ आउँदैन।
अर्थ चाहिँ आउँदैन, त्यति मात्रै बाँकी।
अब आमालाई पढ्ने इच्छा त पुरा भयो होइन, जस्तो अब इच्छाहरू हुन्छ नि त होइन, कसैलाई अलि सिङ्गिङ गीत गाउन इच्छा हुनसक्छ, कसैलाई के इच्छा हुनसक्छ, अरू अरू के इच्छा छ?
अब मलाई त केही छैन, अब आँखादेखि पढ्ने हो, कलेज जाने हो।
हजुर। आमाको गाउँ चाहिँ कहाँ?
गाउँ ओखलढुङ्गा, ओखलढुङ्गा
ओखलढुङ्गा। त्यो त ठाडो भाकाहरू गाउँछ होला गीतहरू होइन?
गाउँछन् नि गाउन त, हामीले त गाउनै भ्याएनौँ।
हजुर, तपाईँहरू कसले गीतमा गाउनै भ्याउनु भएन? 15 वर्षमा बिहे भयो, बिहेपछि छोराछोरी भयो, छोराछोरी नाति नातिनी भयो।
छोराछोरी हुर्काउँदा, वस्तु भाउ गर्दा, खेती किसान गर्दा, अनि सबै बुरुरुरुरु हुर्केपछि छोराछोरी छोडेर गए।
हजुर हजुर,
अनि त्यही अब एक्लै भुतभुताएर बसौँ भनेदेखि के भन्ला न, अब त्यो पढेपछि त पढिछ भन्छन् नि त, त्यसैलाई बोलाएर बसेँ कि।
पढेँ। हजुर
अनि जस्तो आउँछ त्यस्तै त्यही बोलाउने, यसो साथीभाइसँग जाने, अनि एकछिन यसो कुखुरा बाख्रा गर्ने गरेर बसेँ।
हजुर
अनि 4 वर्ष अनि भुइँचालो गएपछि अनि छोराले बखान दिएर यहाँ ल्यायो।
हजुर
यहाँ ल्याएपछि बुढी यहाँ बस्दिनँ भनेर अनि त्यहाँ त स्कुल देखायो, त्यहाँ त मन्दिरतिर देखाइदिए साथीहरूले।
हजुर
अनि त्यतै गएपछि अनि त्यतै लगेको, अनि पढ्न छोडिनँ।
हजुर, पढ्न चाहिँ पढिराख्नु भयो।
अब पढिहालेँ, यत्रो दुःख गरिहालेँ, अब एसएलसी चाहिँ दिन्छु जे होला भन्ने भयो मलाई चाहिँ। अनि त्यहाँबाट
अनि नम्बर कति कति आएको छ थाहा छ?
चाहिँ पर्चरै भइसकेको छैन।
अहिले थाहा पाइसक्नु भएको छैन होइन?
अघि म्यामहरूले नै सोध्नुलाई
सबभन्दा धेरै कुन विषयमा आएको होला जस्तो लाग्छ? इङ्ग्लिसमै आएको होला कि आमाको?
इङ्ग्लिसमा आयो, म्याथमा आयो होला।
म्याथमै धेरै आयो होला।
म्याथमा चाहिँ धेरै आयो जस्तो छ। म्याथ चाहिँ धेरै लेखाएको छ मैले, पुरै लेखाएको छु।
ए, आएर हिसाब पनि यसको यो नम्बर मिलेको छ भनेर चेक पनि गर्नुभयो होला त्यो त।
यो लेखेको चाहिँ धेरै लेखेको र थोरै लेखेको थाहा हुन्छ नि त आफूलाई
हजुर हजुर हजुर, त्यो चाहिँ त्यही भएर त्यो विश्वासै छ म्याथमा चाहिँ अलिक धेरै नम्बर आयो होला भन्ने।
पढाइमा।
हजुर, श्रीमानले के गर्नुहुन्छ हजुरको?
श्रीमान केही नि गर्नुहुन्न, कान सुन्नुहुन्न, 80 वर्ष हुनुभयो, अब के गर्नु र।
ए हजुर, के खुसी हुनुहुन्छ तपाईँले एकदम पढेर पास भयो भनेर सुनाउनु भयो होला नि त।
सुन्नुभयो कि सुन्नु भएन पनि, अहिले तल बस्नुभएको छ।
तपाईँले पढेको त थाहा थियो होला, खुसी हुनुभयो होला त्यो त।
थाहा छ,
फेसमा देखिन्छ नि त, एउटा एक्सप्रेसन देखिन्छ नि।
देखिहाल्छ नि।
हजुर, खुसी भएको।
फेसबुकमा पनि छ नि बुढाको र मेरो छ।
फेसबुक पनि छ? फेसबुक पनि चलाउनुहुन्छ?
होइन, यहाँ बुहारीहरूले चलाएका छन्, छोराहरूले चलाएका छन् नि, खिचेर राखेका छन्।
ए हजुर, तपाईँ दुईजनाको फोटो हालेर गराउनु होला, म एड गर्छु।
राखेका छन्।
चल, अब इङ्ग्लिसमा टक्क हाल्नुपर्छ कि स्ट्याटसहरू आमा?
काइँला छोराले राखेको छ बाको र मेरो।
हजुर, त पक्कै एउटा उदाहरणको स्रोत बन्नु भएको छ। तपाईँले पनि केही कार्य गर्दै हुनुहुन्छ भने तपाईँले लाज मान्नुपर्ने कुनै पनि कुरा छैन। त्यसै कारणले गर्दाखेरि आमालाई धेरै धेरै पुनः बधाई पनि दिन चाहन्छु म, होइन? अरू अन्तर्वार्ताहरू पनि अझै हामीले लिन पाइयोस्, आमाको अझै धेरै धेरै माथि गएको सुन्न पाइयोस्, होइन? त्यसको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद आमा हजुरलाई।
नानीहरूलाई नि धेरै धेरै धन्यवाद।